सेवारो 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 सेवारो। भेटघाट हुँदा कहिलेमा कहीँ रमाइलो हुन्छ।
नेपालीमा बढाइदिन्छु।
वर्ष 2022 को देउसे टिम भएको थिएन। र नमस्कार, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। र आज फेरि धेरै समयको अन्तरालपछि नयाँ भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। र आज चाहिँ भिडियोको मूल विषयवस्तु के रहेको छ भन्दा हामीको वेशभूषा र थम्बनेल हेरेर तपाईँहरूले चाल पाइसक्नुभयो होला। र आज चाहिँ देउसीको दिन होइन, र आज चाहिँ हामी देउसी खेल्नको निम्ति गाउँका सम्पूर्ण दाजुभाइहरू भाइहरू सबैजना भेला भएर चाहिँ हामी देउसी खेल्नको निम्ति निस्केका छौँ। र हामीसम्म यी फुच्चेहरू पनि छ।
Hello, happy Diwali.
यहाँ हाम्रो सुजित साथी हुनुहुन्छ, यहाँ सुनिल साथी पनि हुनुहुन्छ।
ठुलो पनि
र दिवालीको शुभकामना दिनुहुँदैछ उहाँले पनि है। र आज यही देउसीसँग सम्बन्धित रहेर नै हामी छोटो भिडियो तयार पार्नेछौँ, किनभने वर्षमा आएको यो एकपटकको चाड हो होइन। हुन त अब दुःख सुख वर्षभरि त्यस्तै रहिरहन्छ, तर पनि एक दिन अब यो 3 दिने चाड जुन हाम्रो रहेको छ है, गोर्खाहरूको महान चाड होइन, र त्यसको लागि चाहिँ अब हामी जसरी हुन्छ जे गरेर पनि हामी मनाउनु चाहिँ पर्छ जस्तो लाग्छ। दिनदिनै देउसे खेल्ने भैलो खेल्नेहरूको सङ्ख्या दिनदिनै घट्दै गइरहेको छ होइन। र अब यसलाई चाहिँ हामीले जोगाएर राख्नुपर्छ, नत्र भने भोलि आउने हाम्रो सन्तानहरूले भैलो भनेको के हो, देउसी भनेको के हो, यो सबै कुरा बिर्सिँदै जानेछ। त्यही भएर नै हामी एकदमै वेशभूषा साथमा हामी निस्केको छौँ। र हाम्रो पुच्छरहरू चाहिँ धेरै टाढो छोडेको छ, हामी सुरु पनि गरेको छैनौँ र पनि आज नै केटाहरू अहिले नै टोलिसकेको छ होइन।
उता देखाउनु न।
आहा, त्यहाँ त पिकक पनि रहेछ माथि, क्याक गर्दा कराउँदैछ होइन।
यति थियो।
र यस्तै छ आज तयार पारेको यो भिडियोलाई चाहिँ तपाईँले अन्तसम्ममा हेरिदिने आग्रह गर्दै stay tune with my channels अनि स्टे ट्युन विथ कपिल गुरुङको प्रयास। र हेर्दै गर्नुहोला आज हामीले यो रमाइलो पलहरू गाउँठाउँमा जुन प्रकारको एउटा खुसीको माहौल छ होइन, यसलाई हामीले भिडियो मार्फत तपाईँहरूलाई पनि देखाउने प्रयास गरिरहेका छौँ। र स्टे ट्युन र हेर्दै गर्नुहोला आजको यस भिडियोलाई। र देउसीको लागि हाम्रो दाजुभाइहरू चाहिँ भानिजहरू सबै जाजा भाजा घाजा लिएर चाहिँ निस्किसकेको छ। फिरोज भाइ हेर्नु होला, ए नहेरेको। यो अंशुमन भान्जा, विवेक, सेवन भाइ र रवि पोर्तेलको यो छोरा हाम्रो सुजल। र हामी यसरी आज गाउँका सबै दाजुभाइहरू भानिजहरू भेला भएर चाहिँ आजको यस देउसीलाई रमाइलो मनाउनको लागि चाहिँ हामी यसरी कोठी गाउँबाट सुरु गर्न लागि चाहिँ कोठीतर्फ लागिरहेका छौँ। र यहाँ कोठी गाउँमा पनि 2-3 घरहरू छ हाम्रो समाजका होइन। र हामी ज्यादा कहीँ नखेल्ने, हामी केवल आफ्नै गाउँभित्र मात्रै खेल्ने अनि गाउँमा नै रमाइलो गर्ने र त्यही चाँजो मिलाएर चाहिँ हामी निस्किसकेका छौँ। र मौसम चाहिँ एकदमै खराब भइरहेछ हाम्रो टिस्टा भ्यालीमा है। र तपाईँहरूकोतिर के कस्तो छ? र हाम्रो
हेर हाम्रो पनि बनाउन खुसिया।
ए रवि सरले एक दुईवटा शब्द भनिदिनु पर्यो।
र सबैलाई मेरो है देशवासी, मेरो नेपाली जाति, मेरो दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई मेरो हार्दिक अनि मेरो साथी टोलीबाट चाहिँ हात नमन गर्दै दिवालीको शुभकामना चढाउँदैछु है। सबैले खुसी चाहिँ झै झगडा नगरी एकदमै हाँसी खुसी तपाईँहरूले यो दिवालीलाई चाहिँ मनाइदिउँ होस् भनी म आग्रह गर्दैछु तपाईँहरूलाई।
झैझगडा त हुँदैन। Happy Diwali.
Happy Diwali, happy Diwali.
Thank you, thank you. र योहरू चाहिँ एउटा हाम्रो के अरे, योहरू चाहिँ अब हाम्रो के अरे जीवनको एउटा अमूल्य समयहरू हो होइन।
हाम्रो देउसीबाडी हो।
यो समयहरूलाई चाहिँ हामीले एकदमै साँचेर राख्नुपर्छ, किनभने मान्छेको जीवनहरू आज छ कि भोलि छ है। र यो मोमेन्टहरूलाई चाहिँ अब हामीले युट्युबको माध्यमद्वारा साँचेर राख्ने प्रयास गरेका छौँ। र भोलिको दिनमा जब हामी बुढापाका हुन्छौँ त्यति बेला यो दिनहरू फेरि हामी एकदम सम्झना गर्नेछौँ।
एकदम सर, एकदम राम्रो।
र यहाँ गोजीमा हात लगाएर हाम्रो सचिव सर पनि अगाडि जानुहुँदैछ।
एकदमै
योपालिको सम्झना
कति गाडी मात्रै चलाउनु सम्झनाको लागि योपालि म एकदम गाडी छोडी छोडी आइरहेको छु हजुर।
त्यही त
एकसम्म आज मलाई एकदम खुसी लाग्छ।
त्यस्तो केही भन्नु।
हामी मातला गुरुङ गाउँको समस्त एक भएर हामी एकदम देउसी खेलिरहेको छ, रमाइलो लाग्छ। हाम्रो कवि सरलाई धेरै धेरै धन्यवाद छ, उहाँले ब्लग बनाउनु भएछ।
देउसुरे राम, देउसुरे राम, देउसुरे राम, देउसुरे राम, रे हामी
यो
यसपालिको देउसी र हामीले होइन प्रशान्त भाइ, हामीले धेरैजनालाई मिस गरिरहेको छौँ, विशेष गरी स्पेसली फर हाम्रो सकिल भाइ भान्जा जो दुबईमा हुनुहुन्छ होइन, सुदर्शन भाइलाई पनि हामी मिस गरिरहेको छौँ।
सकिल, हाम्रो सुदर्शन भाइहरू भयो है, समीर दा भयो, सबैलाई हामीले मिस गरिरहेको छौँ।
समीर दादा हाम्रो टिमको, हाम्रो देउसी टिमको त समीर दादा मेन गिटारिस्टै थियो होइन, र समीरलाई पनि हामी धेरै मिस गरिरहेका छौँ।
मेन गिटारिस्ट
र यसपालि नभए तापनि हामी अर्को पालि अवश्य नै फेरि रमाइलो गर्नेछौँ।
अर्को पालि अवश्य भेट्नेछ होइन।
र सकिल भान्जा, we miss you a lot. र हाम्रो भ्लग हेरेर चाहिँ तिमीले पनि इन्जोय गर्ने क्या दामी है।
बडा उता हेर्नु,
र अब चाहिँ हामी होस् बच्चा पानी खाँदो रहेछ।
देखाइदिनु न।
र अब आइपुग्यो हामी।
ए कान्टा भेना फेरि रिसाउँछ होला फेरि।
ए यस कान्टा भेना, स्पेसली हाम्रो सञ्जीव कान्टा भेनालाई, अनि अरू को पो छ, आदर्श भाइ पनि भयो, निश्चल छ, अनुराग पनि छ, धेरैजना जति पनि हामी गाउँमा अहिले उपस्थित छैन होइन, सबैजना बाहिर छ, उहाँहरूलाई हामीले मिस गर्दैछौँ।
सञ्जीवलाई पनि हामी मिस गरिरहेको छौँ, आदर्शहरू भयो, निश्चलहरू भयो, सबैलाई मिस गरिरहेछौँ हामीले।
र यो यसपालिको देउसी चाहिँ हामी स्पेसली डेडिकेट तपाईँहरूलाई नै गर्न चाहन्छौँ।
सबै हामीले चाहिँ तपाईँहरूलाई गरेको है।
देउसुरेर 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 झर्ने झरनाको पानी पिउन नसक्ने लाग्यो मलाई।
छ त भाइ एउटा।
र देउसीको क्रममा हाम्रो देउसी यथावतै छ, चल्दैछ। साथीभाइ केही क्षण विश्राम गरे तापनि हामी चाहिँ निरन्तर रूपमा अगाडि बढिरहेका छौँ।
र आज हामी धेरैजना हाम्रो साथीहरूलाई मिस गरिरहेछौँ।
आज चाहिँ अघि नै मैले भने होइन, आज चाहिँ अब हामी यो भ्लगको मार्फतद्वारा जति पनि छोडिएका हाम्रो साथीहरू छ उहाँहरूलाई पनि हामी यो आजको स्पेसल देउसी चाहिँ डेडिकेट गर्छौँ होइन।
स्पेसल उनीहरूलाई डेडिकेटेड
र अघि धेरैजनाको हामीले नामहरू पनि मेन्सन गऱ्यौँ र कतिजनाको नाम मेन्सन गर्नु बिर्स्यौँ होला, मन नदुखाउने। स्पेसली हाम्रो सकिल भान्जा त अब झन् अब तपाईँलाई त 2-3 वर्ष भइसक्यो हामीले चाहिँ मिस गरेको होइन।
एकदमै Shakil sir, we miss you Shakil sir. Shakil sir छ
र योपालि आएर त झ्याइ पार्छु नै भनेको छ।
एकदमै
हामीले दाँत चाहिँ एकदम तिखार राखिरहेको छौँ, योपालि चाहिँ खान्छौँ भनेर होइन। भान्जाको बिहा खाने हिसाबले नै हामी दाँत चाहिँ तिखार राखेका छौँ।
सकिल सर।
र सँगसँगै समीरलाई पनि मिस गरेको, समीर हाम्रो मेन गिटारिस्ट हो होइन।
हाम्रो समीर दालाई मिस गरिरहेको छौँ। त्यस्तै हाम्रो मेन गिटारिस्ट आदर्श, निश्चल, अन्त हाम्रो कान्टा भेना, कान्टा
आदर्श पनि छ, आदर्श भयो, निश्चल भयो, अनुराग भयो, ए कान्छा भेना,
कान्टा मेना कहाँ छ?
आमामा कान्टालाई त झन् अब
कान्टा मेना चाहिँ
सानो सानो सुजित पनि मेन हो।
सानो सुद्धा एकदम मिस
ये
अरू को थियो?
गरिरहेको छौँ। आज हामी कम्ती छौँ देउसीमा, आज कम्ती
धेरैजनालाई हामीले मिस गरिरहेको छौँ। के को कम्ती?
के को कम्ती?
हामी धेरै कम्ती छौँ नि।
कतिजना छस् भन्छ तँ?
ओए यो चाहिँ बाउको बदली आएको हो नि त होइन त।
ए सुदिल मामा नसुर्ताइ पनि हुन्छ सुदिल मामा, त्यसको बदलीमा छोरालाई लिएर आएको छ आज हामीले।
यो हाम्रो फुल ग्याङ बढाएको छ।
यो फुल हाम्रो गेम बडा
स्पेसली बलेदालाई हाम्रो
घरमा देउसी आएको खुसीमा चाहिँ रोहित सर त रुइँदैछ यहाँनिर।
ल भन्नु किन रुको हो?
खुसीको आँसु है।
यो खुसीको आँसु हो एकदम। रोहित सरको घरमा देउसी खेलेको हामी एकदम इन्जोय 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 इन्जोय। देउसुरेर साथीभाइ साथमा रमाउँदै रमाउँदै देउसुरे भइरेर
You like dance? Yes.
देउसुरेर देउसुरे राम, देउसुरे राम, देउसुरे राम, देउसुरे राम, देउसुरे राम, देउसुरे राम। भेटघाट हुँदा कहिलेमा कहीँ रमाइलो हुन्छ, भेटघाट हुँदा। अन्त
दिएन हो इन्डियन आइडलमा।
म छु भनी भरोसा दिलायो साथीले। तिमी डम्फुको तालैमा नाच्यो मैचाङ, तिमी डम्फुको तालैमा, माया तिमीलाई देऊ मलाई, बिहे गर्छु आउने सालैमा। तिमी डम्फुको तालैमा नाच्यो मैचाङ, तिमी डम्फुको तालैमा, माया तिमीलाई देऊ मलाई, बिहे गर्छु आउने सालैमा।
हे मेरा भाइ हो,
देउसुरे राम, देउसुरे राम, देउसुरे राम, देउसुरे राम।
बुझ्न नसकिने भो जन्मिँदा एक्लै, मर्दा नि एक्लै, बिछ्न किन।
हामी चाहिँ अहिले सञ्जीव भाइको घरमा आएको छौँ। सञ्जीव भाइ चाहिँ बेङ्गलोरमा छ।
यो 1 2 1 2 3 4
घुमो घुमो।
1 2 3।
कान्टा हे कान्टा हे कान्टा
तिमी मादल गन गन गन्कौला, तिमी जुरेली जस्तै नाच,
साथीभाइ साथमा
रमाउँदै रमाउँदै
रमाइलो बनाउँदै मिलिमिली साथमा साथीभाइ साथमा रमाइलो। One second, one second. अहै हजुरको घरमा, अहै हजुरको घरमा।
हजुरको घरमा चाडपर्व मनाउँ।
आइमा पुग्यो।
सरको घरमा खेल्दैछौँ। यहाँ दुईजना ऊ रमाइलो भइरहेछ, पुच्चेहरू यहाँ छ। स्पेसल्ली है हामीले यो देखाउनु चाहिँ अब त्यो पैसा देखाएको चाहिँ होइन, होइन बेसी
सही हो।
हामीले देउसी खेलेर चाहिँ आज गाउँबाट मात्र, गाउँभित्र मात्रै खेल्यौँ हामीले यति कमायौँ।
आजको कलेक्सन है।
यो चाहिँ हामी भाइटिकामा भोलि हाम्रो चेलीहरूलाई दिन्छौँ।